हेलो साथीहरू, धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ, मेसेजेस गर्नुहुन्छ, डेनमार्कको वर्किङ भिसामा कसरी आउन सकिन्छ भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ, उहाँहरूकै क्वेसन्सहरूलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। वेल, डेनमार्कको वर्किङ भिसामा आउनको लागि चाहिँ त्यति सजिलो छैन, किनभने वर्किङ भिसामा आउनको लागि चाहिँ डेनमार्कको स्यालेरी थ्रेसहोल्ड चाहिँ एकदमै हाई छ। तपाईँहरूलाई चाहिँ यदि इम्प्लोयरले चाहिँ डेनमार्कमा वर्किङ भिसामा ल्याउनको लागि उनीहरूले चाहिँ चाह्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै हाई स्यालेरी पे गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ डेनमार्कमा वर्किङ भिसामा आउन चाहिँ त्यति सजिलो छैन। त्यस्तै गरेर तपाईँहरू चाहिँ डेनमार्कको वर्किङ भिसामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एकदमै highly qualified, skillful, specialize, professional र एक्सपिरियन्स हुन पनि एकदमै जरुरी छ, किनभने उनीहरूले चाहिँ तपाईँहरूलाई एकदमै हाई स्यालेरी पे गर्नुपर्ने हुन्छ। बट तपाईँहरू चाहिँ यदि नेपालमा चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ तपाईँले पढ्नु भएको छ, भेटनेरी सम्बन्धी पढ्नु भएको छ, त्यस्तै गरेर चाहिँ तपाईँले हर्टिकल्चर सम्बन्धी तपाईँले पढ्नु भएको छ, एनिमल साइन्स पढ्नु भएको छ अथवा भेटनेरी पढ्नु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कको वर्किङ भिसा टाइपकै तपाईँहरूले चाहिँ भिसामा चाहिँ डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ, जसलाई चाहिँ इन्टर्नसिप भिसा भनेर भनिन्छ। बट तपाईँहरू चाहिँ इन्टर्नसिप भिसामा डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको भिसा चाहिँ 18 महिनादेखि 2 वर्षको हुन्छ अथवा 24 मन्थ्सको हुन्छ र तपाईँहरूको स्यालेरी पनि त्यति हाई हुँदैन, 2 लाख अराउन्ड हुन्छ। सो यसरी चाहिँ तपाईँहरू चाहिँ इन्टर्नसिप भिसामा चाहिँ डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर लङ टर्म तपाईँहरूको फ्युचर हुँदैन। तपाईँहरूले चाहिँ यसरी डेनमार्कमा आउनुभएको खण्डमा, इन्टर्नसिप भिसामा आउनुभएको खण्डमा चाहिँ डेनमार्कलाई चाहिँ तपाईँहरूले चाहिँ गेटवे बनाएर चाहिँ तपाईँहरू चाहिँ अन्य देशहरूमा गएर तपाईँहरू सेटल हुन सक्नुहुन्छ। जस्तो कि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईँहरू भर्ती देखाउन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरू चाहिँ स्पेन, इटालीमा गएर तपाईँहरू चाहिँ त्यहाँनिर सेटल हुन सक्नुहुन्छ। बट तपाईँहरू चाहिँ अलरेडी तपाईँहरू चाहिँ डेनमार्कमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर आफूले काम गरिरहेको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो तपाईँहरूले चाहिँ इम्प्रेसन देखाउन सक्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ ओनरलाई भनेर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर वर्क कन्ट्याक्ट निकाल्न सक्नुहुन्छ। यहाँनिर चाहिँ केही नेपालीहरूले चाहिँ त्यसरी वर्क कन्ट्याक्ट पाएका छन्, डेनमार्क आएका नेपालीहरूले। बट यसमा पनि उनीहरू बिचमा चाहिँ इम्प्लोयर र इम्प्लोइ बिचमा चाहिँ गिभ एन्ड टेकको चाहिँ उनीहरूको एग्रिमेन्ट्स हुन्छ। बट नेपालबाट चाहिँ कोही पनि प्रोपर वर्किङ भिसामा चाहिँ मैले डेनमार्क आएको पाएको छुइनँ। सो तपाईँहरूलाई चाहिँ डेनमार्कको इन्टर्नसिप भिसा सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ यही जानकारीहरू गराउनु थियो। Thank you so much.